एमाले अध्यक्ष केपी ओली बैंककमा उपचार गरी स्वदेश फर्किएपछि दुवै पार्टीका अध्यक्ष लगातार भेटघाट र छलफलमा जुटेका छन्। आइतबार बस्ने पार्टी एकता संयोजन समितिको बैठकबाट राष्ट्रिय सभा र प्रदेश सरकारमा दुई पार्टीबीचको बाँडफाँड औपचारिक रूपमा टुंग्याउने सहमति पनि भएको छ। त्यस सम्बन्धमा दुई दलको संयुक्त कार्यदलले अध्यक्षहरूलाई प्रतिवेदन बुझाइसकेका छन्। पार्टी एकतापछि पथ प्रदर्शक सिद्धान्त के राख्ने भन्ने विषयमा दुई दलका नेताहरू विभाजित देखिन्छन्। मार्क्सवाद लेनिनवाद मिले पनि एमाले जनताको बहुदलीय जनवाद र माओवादी केन्द्र माओवादलाई पथ प्रदर्शक सिद्धान्त मान्छन्। साथै सरकार र पार्टीको नेतृत्व बाँडफाँड तथा एकीकृत पार्टीका अन्य सांगठनिक एकाइहरूबारे पनि प्रष्ट छलफल हुन सकेको छैन। कुरा मिल्न नसकेको सबै विषयलाई एकता संयोजन समितिको आइतबारको बैठकबाट औपचारिक रूपमा प्रवेश गराउन एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष दाहाल सहमत भएको बताइएको छ। दुवै पार्टीको संयुक्त कार्यदलले राष्ट्रिय सभामा 43 जना आफूहरूले जित्ने सुनिश्चित रहेको दावी गर्दै एमालेलाई 29 र माओवादी केन्द्रलाई 14 उम्मेद्वार भाग लगाएको छ। प्रदेश सरकारमा एउटा दलको मुख्यमन्त्री भए अर्कोको सभामुख राख्ने विकल्पबारे विचार भएको आन्तरिक छलफलमा सहभागी नेताहरू बताउँछन्। वाम गठबन्धनको बहुमत पुग्ने 6वटा प्रदेशमध्ये 4वटामा एमाले र 2वटामा माओवादी केन्द्रले मुख्यमन्त्री लिने सहमति बनेको कार्यदल सदस्य माओवादी केन्द्रका नेताहरूको भनाइ छ। तर दुवै पार्टीका कतिपय प्रभावशाली नेताहरूले एउटै प्रदेशको मुख्यमन्त्रीमा दावी गरिरहेको अवस्थामा उनीहरूको आकांक्षा व्यवस्थापन गर्न वाम गठबन्धनको नेतृत्वलाई सहज भन्ने देखिँदैन।